धन्यवाद। कार्यक्रमका श्रद्धेय सभाध्यक्षज्यू, नेपाली कङ्ग्रेसका उपसभापति श्रद्धेय नेता धनराज गुरुङज्यू, नेपाली कङ्ग्रेसका वरिष्ठ नेता श्रद्धेय विजय कुमार गच्छतारज्यू, यहाँ उपस्थित सबै अग्रजहरू, साथीहरू सबैलाई हार्दिक जय नेपाल। म डाक्टर गोपाल दहित लगायत यो विभागका सबै साथीहरूलाई पार्टी केन्द्रीय कार्यालयको तर्फबाट हार्दिक आभार प्रकट गर्छु। तपाईहरूले जुन छोटो समयमा अत्यन्त महत्त्वपूर्ण काम गर्नुभएको छ। आज बिहान यही कक्षबाट स्थानीय समन्वय विभागले देशैभरिका काङ्ग्रेसबाट निर्वाचित भएका जनप्रतिनिधि साथीहरूलाई एउटा निर्देशनात्मक कार्यक्रम राखेको थियो, जसमा हामीले बजेटका सन्दर्भमा केन्द्रीय कार्यालयको तर्फबाट केही मार्गदर्शनहरू उपलब्ध गराएका छौँ। हिजो एलिस रिसेप्सनमा चिनकाजी श्रेष्ठले नेतृत्व गर्नुभएको उद्योग विभागले FNCCI, CNI, chamber of commerce लगायतको सबै संस्थाहरू र अरू पनि बाँकी रहेका थुप्रै उद्योग व्यवसाय क्षेत्रमा काम गरिरहेका संस्थाहरूलाई बोलाएर जम्मा गरेर सभापतिजीकै उपस्थितिमा करिब करिब 6 घण्टा लामो अन्तर्क्रिया कार्यक्रम गर्यो, जसले अहिलेको इकोनोमीमा हामीले के गर्न सक्छौँ भनेर लामो छलफल गऱ्यौँ। केही दिनपछि हाम्रो ट्रेड युनियन विभागले सामाजिक सुरक्षाको अहिलेको अवस्था कस्तो छ, सुधार गर्नुपर्ने कुराहरू के के हुन् भनेर यहीँ पार्टी कार्यालयमा कार्यक्रम गर्दैछ। र केही दिनमा यहीँको हाम्रो अर्को वित्तीय क्षेत्र हेर्ने अर्को हाम्रो विभागले नेपाल अहिले हामीले बोलीचालीमा ग्रे लिस्ट भन्ने गरेको, नेपाल ग्रे लिस्टमा किन पर्यो, कहाँ कहाँ कमजोरी भयो, अब नेपालले ग्रे लिस्टबाट बाहिर आउनको लागि के के गर्नुपर्छ भनेर त्यसको तयारी गर्दैछ। मैले यो सन्दर्भ किन मात्र उल्लेख गरेको भने अघि नै सभापतिजीले आफ्नो वक्तव्यमा जे कुरा भन्नुभयो कि हामीले विभागहरू बनायौँ तर विभागहरू क्रियाशील नभइदिएको भए हामीले अहिले यति धेरै परिणामहरू आउँदैनथ्यो। यो पटकको सुखद कुरा के भएको छ, हामीले विभाग बनायौँ र विभागको नेतृत्व गर्ने साथीहरूले बडो उत्साहका साथमा विभागको टिमले बडो मेहनत गरेर आफ्नो क्षेत्रमा काम गरिरहेको छ, विषयहरूमा काम गरिरहेको छ, जसको कारणले गर्दा पार्टीभित्र नयाँ नयाँ विचारहरू आएको छ। हामीले बनाउन खोजेकै हो, नेपाली कङ्ग्रेस पार्टीको यो कार्यालय चाहिँ आइडियाको सेन्टर हुनुपर्छ, यो विमर्शको केन्द्र हुनुपर्छ, यो विचारको, मन्थनको, चिन्तनको केन्द्र हुनुपर्छ। हाम्रा यो कार्यालयबाट गर्ने अरू जुन व्यवस्थापकीय काम छ ती कामहरूको महत्त्व छ। म अहिले ढिलो आएको, छिटो जान खोजेको चाहिँ म अरू यहाँबाट अन्त जान खोजेको होइन। माथि हाम्रो बैठक चलिरहेको छ। हाम्रो आज क्रियाशील सदस्यता सम्बन्धी हिजो हाम्रो अन्तिम म्याद थियो नवीकरणको, अब के गर्ने भनेर हामी छलफल गरिरहेका छौँ। पार्टीको ठुलो अर्गनाइजेसन भएकोले गर्दा हाम्रो भातृ संस्था छन्, शुभेच्छु संस्था छ, हाम्रो सदस्यताका कामहरू छन्, यहाँ बैठक बस्छ। तर त्यो त पार्टीको एउटा नियमित काम हो। नेपाली कङ्ग्रेस पार्टी त ती सबै कुराहरू किन गर्छ भने त्यसले पार्टीलाई जीवन्त राख्छ। पार्टी जीवन्त किन चाहिन्छ भने पार्टीले समाजको समस्याको हल खोज्छ। त्यो समाजको समस्याको बारेमा चाहिँ छलफलै नगर्ने अनि आफ्नो भित्रको व्यवस्थापनको बारेमा मात्र कुराकानी गऱ्यो भने हामी कहीँ पनि पुग्दैनौँ। त्यसैले यो अभिभार यो पटक विभागहरूले जसरी सम्हालिदिएको छ, हामीलाई अत्यन्त यसले सजिलो पनि बनाएको छ। हामीले जतिखेर विपन्न उत्थान समन्वय विभाग भनेर बनायौँ, यहाँ मलाई अहिले पनि याद छ, यसको ड्राफ्ट मैले तयार गरेको हुनाले गर्दा यहाँ प्रस्तुत गर्दै गर्दाखेरि कतिपय नेताहरूको क्वेसन पनि थियो, यस्तो विभाग किन चाहिन्छ, यस्तो विभाग छुट्टै किन हुनुपर्छ, यसले के गर्न सक्छ भन्ने कुराकानी गर्दाखेरि बुझाएको म सम्झन्छु। आज हामीले जे बुझाएका थियौँ वा अपेक्षा गरेका थियौँ त्योभन्दा पनि अझै बढी न्याय गर्ने गरिकन डाक्टर गोपाल दहितको यो कमिटीले काम गरेको छ। हामीले सोचेको भन्दा पनि अझै बढी गहिराईमा गएर मैले सरस्वती अहिले प्रेजेन्टेसन थोरै मात्र सुने तर हेरेँ सर तपाईँहरूको जुन डकुमेन्ट तयार गर्नुभएको छ एकदमै धेरै आभारी छु। म दुई तिनवटा कुरा राख्छु र टुङ्ग्याउँछु। प्रोसेसको हिसाबले चाहिँ के गर्नु पर्ला जस्तो लागेको छ मलाई भने अबको एक दुई दिनभित्रमा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट केन्द्रीय अथवा सङ्घीय जुन बजेट छ, सङ्घीय बजेटमा पर्नुपर्ने कार्यक्रमहरूको बारेमा कम्तीमा यी कार्यक्रमहरू पर्नुपर्छ है भनेर हामीहरू सुझाव बुझाउने हाम्रो कार्यक्रम हुन्छ। त्यो भएकोले तयार भएको डकुमेन्ट र आज गर्नुभएको जुन प्रस्तुति छ, प्रस्तुतिको आधारमा यही वर्षको आर्थिक वर्षको यो आगामी आर्थिक वर्षका निम्ति नेपाल सरकारको सङ्घीय सरकारले विपन्नको उत्थानका सम्बन्धमा राख्नुपर्ने प्राथमिकता, विनियोजित गर्नुपर्ने बजेटका सन्दर्भमा कम्तीमा लामो होइन, तत्काल गर्न सकिने गर्नुपर्ने कुराहरू कम्तीमा यो दुईटा तिनवटा चारवटा कार्यक्रम चाहिँ अनिवार्य छुट्नु हुँदैन है भनेर भन्ने कुरा यसबाट यो विभागले निकालिदियो भने हामीलाई सजिलो हुन्छ। त्यस्तै कुरा यसले प्रदेशका सन्दर्भमा पनि गरिदियोस्। र आजै मात्र बिहान स्थानीय सरकारको साथीहरूसँग कुराकानी गरिसकेपछि हामीले के भनेका छौँ भने स्थानीय विभागले समन्वय गर्छ, पार्टी केन्द्रीय कार्यालयले तयार गर्छ स्थानीय विभागसँग मिलेर, र हामी हाम्रा सबै 332वटा पालिका जहाँ हाम्रो साथीहरू मेयर हुनुहुन्छ, हाम्रो साथीहरू मेयर नहुनु भएको तर उपाध्यक्ष उपमेयर हुनुभएको अरू बाँकी पालिकामा पनि लोकल गभर्मेन्टले यो वर्षको नीति कार्यक्रममा राख्नै पर्ने, बजेटमा राख्नै पर्ने कार्यक्रमहरू हामी पठाउँदैछौँ। त्यसैले चाहिँ त्यस खास गरेर मैले सर हेर्दै गर्दा स्थानीय सरकारले गर्नुपर्ने कामहरू अझ बढी छ। त्यसैले स्थानीय सरकार त अझै माथि बरु हामी मिलिजुली सरकारमा छौँ, स्थानीय सरकारमा त हाम्रो साथीहरू निर्णायक ठाउँमा हुनुहुन्छ, हामी तयार गर्दैछौँ। त्यो तयार गरेको डकुमेन्टमा एउटा सेक्सनै हामी यसको राखिदिन्छौँ, तपाईँहरूलाई यो पटकको बजेटमा विपन्नका सन्दर्भमा यी कुराहरू कम्तीमा गर्नुपर्ने छ भनेर पार्टीको तर्फबाट जुन सर्कुलर जान्छ, त्यसरी यसबाट तपाईँले थोरै अलग निकालिदिनु होला। तपाईँले तयार गरेको डकुमेन्टबाट यो पार्टीको लागि अघि सभापतिलाई बुझाउनु भएको कुरा अब हाम्रो सम्पत्ति भयो, हामी त्यसलाई हेर्छौँ, माथि लाइब्रेरीमा पनि राख्छौँ, साथीहरूले पढ्न रुचि भएको साथीहरूले पढ्नुहुन्छ, तर प्रोसेसका हिसाबले चाहिँ यो कुरा गऱ्यौँ भने हामीलाई अलिकति थोरै उपलब्धिमूलक हुने अवस्था बनाउन सकिन्छ। तपाईँहरूको लाइन एकदम ठिक छ। तपाईँले जे जुन एउटा यो सैद्धान्तिक आधार समात्नु भएको छ विपन्नको, विपन्नलाई तपाईँहरूले परिभाषित गर्नुभयो, त्यसपछि विपन्न केन्द्रित विपन्न लक्षित कार्यक्रमहरू किन चाहिन्छ भन्ने बारेमा के कार्यक्रमहरू प्रस्ताव गर्नुभएको छ, एउटा भिजनको कल्पना गर्नुभएको छ अबको 10 वर्षमा नेपाल कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा ठिक बाटोमा हिँडेको छौँ। हामी नेपाली कङ्ग्रेस पार्टीले समात्ने लाइन यही हो। म केही समय अगाडिदेखि सार्वजनिक कार्यक्रमहरूमा एउटा कुरा भन्दै आएको छु कि नेपाली कङ्ग्रेस पार्टीलाई हाम्रो प्रतिस्पर्धी पार्टीका साथीहरूले समय समयमा के भन्ने गर्नुहुन्छ भने काङ्ग्रेस पार्टी भनेको विपन्नहरूको पार्टी होइन, गरिबहरूको पार्टी होइन भनेर भन्नुहुन्छ, होइन? त्यो भनिसकेपछि हामीहरू त्यसको प्रतिक्रियामा के भन्छौँ भने होइन, हाम्रो पार्टीहरू विपन्नको पार्टी हो, हाम्रो पार्टी गरिबको पार्टी हो, हाम्रो पार्टीले यो भन्छ, यो भन्छ, यो भन्छ भनेर हामी त्यसमा प्रतिक्रियाहरू दिन्छौँ। अनि मैले साथीहरूलाई भन्थेँ त्यसो भन्न छाडिदिनुहोस्। प्रतिस्पर्धी पार्टीका साथीहरूले नेपाली कङ्ग्रेस पार्टीलाई गरिबको पार्टी होइन, विपन्नको पार्टी होइन, तिमीहरू हुने खानेको पार्टी हो, तिमीहरू हुने खानेको पार्टी हो, तिमीहरू धनीको पार्टी हो भनेर भन्दै गर्दा हो भन्नुहोस्, तर फरक बुझाउनुहोस्। जो पार्टीले आफूलाई विपन्नको पार्टी भन्छ त्यो विपन्नको पार्टीको दृष्टिकोण के हुँदो रहेछ भने त्यो जब जुन बेलासम्म समाजमा विपन्नताको ठुलो अंश रहन्छ त्यो बेलासम्म विपन्नहरूको पार्टी मोटो हुन्छ, विपन्नहरूको पार्टी बलियो भइराख्छ। विपन्नको पार्टी बलियो भइराख्नको लागि समाजमा विपन्नहरूको सङ्ख्या धेरै भइराख्नुपर्छ। जति धेरै विपन्न भयो त्यति धेरै विपन्नको पार्टी मोटो हुन्छ, बलियो हुन्छ, त्यति धेरै ऊ रमाउँछ। त्यसैले उसले विपन्नको आवाज उठाउँछ, विपन्नको समस्या निकाल्छ, तर समाधानको पहल कदमी लिँदैन। किनकि समाधान भयो भने त्यो विपन्न के हुन्छ, ऊ हुने खाने हुन्छ। हुने खाने भयो भने उहाँहरूको बुझाइ, उहाँहरूको परिभाषाका अनुसारमा उसको वर्ग बदलिन्छ। उसको वर्ग बदलियो भने उसको वर्ग बदलेपछि उसले वर्गले रोज्ने पार्टी पनि बदलिन्छ। नेपाली कङ्ग्रेस हुने खानेको पार्टी भयो, हुने खानेको पार्टी भएकोले हुने खानेको पार्टी कतिखेर मोटो हुन्छ, कतिखेर बलियो हुन्छ भने हुने खानेको सङ्ख्या बढी भयो भने हुने खानेको पार्टी बलियो हुन्छ। अब हुने खानेको सङ्ख्या बलियो गर्न के गर्नुपर्ने छ? हुने खानेको सङ्ख्या बलियो गर्ने जम्मा एउटा तरिका छ, विपन्नलाई हुने खाने बनाउनु पर्नेछ। त्यसैले विपन्नलाई हुने खाने बनायो भने विपन्नको सङ्ख्या घट्दै जान्छ, हुने खानेको सङ्ख्या बढ्दै जान्छ। त्यस कारणले गर्दा नेपाली कङ्ग्रेस पार्टीलाई अरूले गाली गर्दा हुने खानेको पार्टी भन्दै गर्दा हामी हुने खानेको पार्टी भएकोले हामीले विपन्नलाई हुने खाने बनाउने हो, विपन्नको वर्ग बदल्ने हो, विपन्नलाई माथि उठाउने हो। त्यस कारणले गर्दा हाम्रो सैद्धान्तिक आधार हामी समाजमा विपन्नमै काम गर्न चाहन्छौँ, हामी विपन्नलाई माथि ल्याउँछौँ भन्ने कुरा एउटा यो हो। दोस्रो कुरा, हामीले डेमोक्रेसीलाई कसरी बुझ्छौँ र कसरी बुझाउनु पर्ने हुन्छ भने डेमोक्रेसीले सबैभन्दा केन्द्रमा केलाई राख्छ? व्यक्तिको स्वतन्त्रतालाई राख्छ। एउटा व्यक्ति स्वतन्त्र हुन्छ, स्वतन्त्र ढङ्गले आफ्नो अधिकारहरू प्रयोग गर्छ, त्यो राजनीतिक, आर्थिक, सांस्कृतिक अधिकार प्रयोग गरेर उसले आफ्नो स्वविकासमा तल्लीन भएर लाग्छ। तर फ्याक्ट के हुन्छ? फ्याक्ट के हुन्छ भने यदि व्यक्ति त्यो प्राप्त भएको अधिकार प्रयोग गर्न सक्ने उसको आर्थिक अवस्था छैन भने ती अधिकारहरू केवल के हुन्छन्? ती अधिकारहरू केवल औपचारिक मात्रै हुन्छन्। त्यसैले तपाईँले संविधानमा हेर्नुभयो भने संविधानले के भन्छ? समानताको परिभाषामा के लेख्छ? सबै नेपाली नागरिकहरू समान हुन्। तर समानताको परिभाषामा के भन्छ भने यो समानता औपचारिक समानता होइन। एउटा कन्सेप्ट छ फर्मल इक्वालिटी र सब्सट्यान्सिभ इक्वालिटी भन्छौँ हामी, औपचारिक समानता र सारवान समानता।
औपचारिक समानता भनेको सबै बराबर छौँ, यहाँ भएका सबै बराबर हौँ हामी। किन? हामी सबैले बोल्न पाएका छौँ, लेख्न पाएका छौँ, भोट हाल्न पाएका, सबै कुरा बराबर हौँ। तर एकछिनलाई सम्झौँ त, यहाँ डाक्टर साहबले उठाउनु भएको विपन्नको परिभाषाभित्र पर्ने 1 लाख रुपियाँभन्दा वार्षिक कम आम्दानी हुने एउटा परिवार छ। संविधानले उसलाई बोल्न दिएको छ, लेख्न दिएको छ, हिँड्न दिएको, सबै कुरा गर्न दिएको छ। तर उसको केटाकेटीले गएर विद्यालयमा गएर पढ्ने त्यो सुविधा उसले लिन सक्दैन विपन्न भएको कारणले गर्दा। उसले दुई छाक राम्रोसँग खान सक्दैन विपन्न भएको कारणले गर्दा। उसले स्वास्थ्यको सेवा लिन सक्दैन विपन्न भएको कारणले गर्दा भने यो समानता के हुन्छ? यो समानता केवल औपचारिक समानता मात्रै हुन्छ। नेपाली कङ्ग्रेस सारवान समानतामा विश्वास गर्छ। सारवान समानता भनेको चाहिँ समान रूपले उपलब्ध भएको अधिकारहरू प्रयोग गर्न सक्ने नागरिकलाई बनाउनु पर्छ। त्यो नागरिकलाई बनाउने भनेको खास गरिकन उसका विपन्नता जस्ता अवरोधहरूलाई चिरिदिने काम गर्नुपर्छ। त्यस कारणले गर्दा पनि तपाईँले समातेको जुन बाटो छ यो बाटो ठिक छ। र अन्तिम कुरा, म समय लामो लिन्न आज, तपाईँहरूले अर्को एउटा महत्त्वपूर्ण कुरा डाक्टर साहबले उठाउनु भएको, तपाईँहरूको टिमले उठाएको छ, मलाई सबभन्दा बढी लागेको चाहिँ झ नम्बरमा विपन्नलाई कृषिमा मात्र आश्रित नबनाई व्यापार, व्यवसाय, उद्यमी, सिप तालिम दिई दक्ष जनशक्ति बनाई कामको अवसर दिनुपर्छ। आज बिहान मात्र हामीले मिसन रोजगारीमा हामीले लामो छलफल गरेको र यहाँनिर एउटा कुरा याद गरौँ, विपन्नमा तपाईँहरू काम गर्ने विभाग भएको हुनाले गर्दा केही समय अगाडि के हुन्थ्यो, विपन्नता र सम्पन्नताको सबभन्दा ठुलो मानक भनेको जमिन हुन्थ्यो, भूमि हुन्थ्यो। मसँग मेरो बासँग भूमि थियो, मेरो बासँग भूमि भएको हुनाले गर्दा त्यो भूमिका आधारमा मेरो बाको वा मेरो परिवारमा केही आम्दानी रह्यो। त्यो आम्दानी भएकोले गर्दाखेरि त्यो आम्दानी, त्यो बचत, त्यो सरेर ममा आइपुग्यो वा मेरो परिवारको अरू सदस्यहरूमा जान्थ्यो। अहिले पनि छ, छैन भनेको होइन। तर आजको रियालिटी के हो? आजको रियालिटी तपाईँ एउटा विपन्न परिवारको केटाकेटी छ, त्यो केटाकेटीलाई तपाईँले सिप दिनुभयो, हामीले सिप दियौँ, 11 पढ्यो, 12 पढ्यो, हातमा सिप छ। त्यो सिपको आधारमा ऊ बजारमा गएर उसले के कुरा आम्दानी गर्न सक्ने भयो भने एक टुक्रा जमिनमा उसको स्वामित्व भएन, एक पैसा उसँग ब्याङ्कमा बचत छैन भने पनि हामी एउटा विपन्नलाई एउटा पुस्ताभित्रमा एउटा वर्गबाट अर्को वर्गमा जान सक्ने बनाउन सक्ने रहेछौँ। किन? किनभने नेपालको इकोनोमीको फ्युचर भनेको जम्मा एउटा हो। अब त्यो भनेको नलेज इकोनोमी हो, ज्ञान अर्थतन्त्र हो। त्यो ज्ञान अर्थतन्त्रको सबैभन्दा ठुलो आधार भनेको ज्ञान अर्थतन्त्रमा को बिक्छ? जोसँग सिप छ त्यो बिक्छ, सिप नहुने बिक्दैन। मैले किर्तिपुरको डाँडा भनिसकेपछि तपाईँहरू सबैलाई चाहिँ एउटा प्रसङ्ग याद आउँछ। त्यो प्रसङ्ग कोट्याएको दिनको म छोटकरीमा सम्झन्छु मात्रै। एउटा डाँडामा बसेर 2-3 लाख रुपियाँ कमाउन सकिन्छ भन्ने मेरो इमेजिनेसन कुरा मैले गरेँ, कतिलाई रमाइलो कुरा पनि भयो, तर त्यो इमेजिनेसन हो, त्यो ड्रिम हो, सम्भव छ। सम्भव केले छ? एउटा व्यक्तिलाई हातमा स्किल दियो, क्षमता दियो भने त्यो स्किल र क्षमताले त्यो सम्भव छ। किन सम्भव छ? हामी अब नलेज इकोनोमीमा छिरेका छौँ। त्यो नलेज इकोनोमीमा नेपालमा अहिले चाइनामा जन्मिएको एउटा केटाले डिप्सिक बनाएर सिलिकन भ्यालीले उसलाई अनुमोदन नगर्दा नगर्दै पनि म चाहिँ आर्टिफिसियल इन्टेलिजेन्समा म च्याट जिपिटीसँग म कम्पिट गर्न सक्छु भन्ने ठाउँमा पुग्दै गर्दाखेरि त्यो केले बनाएको छ? सब ठाउँमा सम्भावना नयाँ ढोका खुलेको छ। त्यसैले विपन्न लक्षित कार्यक्रमको अब हाम्रो मुख्य कुरा के हुनुपर्छ भने नलेज इकोनोमीमा जुन नयाँ अवसर हजारौँ लाखौँ केटाकेटीलाई नयाँ अवसर आउँदैछ, हाम्रो विपन्न समुदाय त्यो अवसरबाट वञ्चित हुनुहुन्न। हामीले यो जस्तो आजभन्दा 20 वर्ष अगाडि विपन्न लक्षित कार्यक्रम बढी केमा हुन्थ्यो? भूमिमा हुन्थ्यो, कृषिमा आधारित व्यवसायमा हुन्थ्यो, सिपमा हुन्थ्यो। डाक्टर साहबले पनि ठिक कुरा उठाउनु भएको छ, त्यो होइन भनेको होइन। मैले अहिले पनि हामीले भूमिको समस्या हल गर्नु छ, सुकुम्बासीको समस्या हल गर्नु छ, त्यो हल गर्नु छ। तर विपन्न लक्षित कार्यक्रमको केन्द्रमा के हुनुपर्छ भने त्यो विपन्न परिवारका केटाकेटीले सिप प्राप्त गर्नुपर्छ। त्यो पनि यस्तो सिप, त्यो खालि चाहिँ खोस्रिने सिप होइन, त्यो खालि कतार मलेसियामा गएर ढुङ्गा जोड्ने गएर चाहिँ गाह्रो लगाउने सिप होइन। त्यो सिप केसँग जोडिनुपर्छ? सूचना प्रविधिले ल्याएको अवसर प्राप्त गर्न सक्ने, प्रयोग गर्न सक्ने सिप हामीले विपन्न परिवारको मान्छेलाई उपलब्ध गराउन सक्ने हुनुपर्छ। त्यसैले विपन्न हाम्रो उत्थान विभागले कार्यक्रमको बारेमा कल्पना गर्दै गर्दा, पहल कदमी गर्दै गर्दा, एडभोकेसी गर्दै गर्दा तपाईँहरूले आज उठाउनु भएको 6 नम्बर उठाउनु भएको कार्यक्रमलाई थप व्याख्या गरेर अगाडि जाने कुरा भयो भने अझै बढी सान्दर्भिक हुन्छ, नेपाली कङ्ग्रेस पार्टीलाई अझ बढी यो मिल्छ। मैले खालि यो सन्दर्भ यहाँभित्रमा राखेँ। फेरि एकपटक तपाईँहरूलाई धेरै धेरै बधाई, शुभकामना छ। पार्टीको तर्फबाट आज तपाईँले सभापतिलाई बुझाउनु भएको कुरा अब आजबाट त्यो पार्टीको सम्पत्ति भयो। यो कुरा हामीहरू लिन्छौँ, हामी राख्छौँ, पार्टीको लाइब्रेरीमा पनि राख्छौँ। र म फेरि अन्तिम एकपल्ट अनुरोध गर्छु, डाक्टर साहब एकदमै हाम्रो अत्यन्त क्वालिफाइड साथी यहाँ अहिले टिमलाई लिड गर्नुभएको छ। उहाँले छुट्टै एउटा यही क्षेत्रमा काम गरेको ज्ञान अनुभव पनि बोकेर आउनुभएको छ। हामीलाई त्यो कुराको पनि लाभ भएको छ। अझै हामी त्यसबाट लाभ लिन चाहन्छौँ। तत्कालको लागि चाहिँ सङ्घ, प्रदेश र केन्द्रको लागि बजेटसँग केन्द्रित कार्यक्रमहरू छुट्टा छुट्टै बनाइदिनको लागि पनि म आग्रह गर्छु र मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।